साथीहरू छन् मास्क खोलिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। म पुलिस प्रशासनलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु।
हामी द्वन्द्व गर्न आएका होइनौँ, हामीले भनेका छौँ हामी भद्र अवज्ञा आन्दोलन गर्छौँ भनेर भनेका छौँ। त्यसकारण पलाटी मारेर बस्ने पनि हाम्रो एउटा आन्दोलनको स्वरूप हो। साथीहरू पलाटी मारेर बस्दिनुहोस्, हामी कोही झडप गर्नु पर्दैन। कोही घुसपट भएर कतै केही भएछ भने त्यसमा तपाईँहरूले चनाखो भएर हेरिदिनुहोस्। पलाटी मारेर सबै साथीहरू सडकमा बसौँ, नउभियौँ। साथीहरू तपाईँहरू आन्दोलनमा आउनुभएका सरिक हुनुभएका सबै साथीहरूलाई मैले विनम्रता।
जनता जनता टोल टोलमा हल्ला छ।
होइन, तपाईँ हामी मिलेर राष्ट्र बचाउने अभियान हो यो। यो नेपाली जनताको कार्यक्रम हो।
अध्यक्षको निर्देशनमा एकैछिन पर्नु। अगाडि पार्टीका नेताजीहरू अध्यक्षहरू हुन्छ, उहाँहरूको निर्देशन आए पछाडि मात्रै के गर्ने जानकारी गराउँछु। पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। हिन्दूहरूको कायम छ। म मास्क लगाएका कतिपय भिडलान्ने साथीहरू अगाडि आउनुभएको मैले जानकारी पाएको थिएँ। म सोही सबै साथीहरूलाई म पुलिस दमन